10-11 वर्ष करियरमा नै 10-12वटा फिल्ममै बेस्ट फिल्म हो भन्नु भइरहेछ।
पहिले एक्सन मुभी नहेर्ने मान्छे, तर यो फिल्म त म यस्तो इन्टरटेन भएर हेरेँ, म त फ्यान भएँ यार। यो मुभीमा चाहिँ उहाँले सबै स्टन्ट आफै गर्नुभएको चाहिँ भेरी इम्प्रेसिभ।
अब त हाम्रो कुरा पत्याउन पर्छ भन्ने पनि छैन, अडियन्सको कुरा आफ्नो वर्ड अफ माउथ हेर्नु होइन, अनलाइनको रिभ्यूहरू हेर्नु, त्यसरी पनि आउन सक्नुहुन्छ।
सबभन्दा पहिला त अब भनौँ डिरेक्टरलाई नै म thank you भन्न चाहन्छु। यस्तो राम्रो फिल्म, यति धेरै दर्शकहरू, ए सरी, ए दर्शकहरू पनि छन्, ठिक हो, यति धेरै कलाकारहरू चाहिँ लाई चाहिँ नि मिलाएर एकदमै होइन राम्रोसँग त्यो चाहिँ नि मिलाउन सकिँदैन प्रायः जसो अगाडिका फिल्महरूमा पनि हामीले हेर्न सक्छौँ। सबभन्दा पहिला त्यो ठाउँसम्म पुग्नलाई त अरूमै आफूलाई होइन पास गर्दै जानु पर्यो भन्ने जस्तो लाग्थ्यो, हरेकमै अब मिहिनेत गरियो। तर अहिले यसरी हेर्दाखेरि अब लाग्छ त्यो कहिलेकाहीँ कि एक्सन चाहिँ नि राम्रो बनेको भए चाहिँ नि म एक्सन गर्न रुचाउँछु, मलाई पहिलादेखि मनपर्ने नै हो।
त्यो एकदमै ब्यालेन्स र एकदमै धेरै इन्गेजिङ थियो। तपाईँले देख्न सक्नुहुन्छ लास्टको फ्रेमसम्म पनि उठ्न मन लागेको थिएन होइन, एकपछि अर्को ट्विस्ट, एकपछि अर्को ट्विस्टहरू थियो। सायद सबैजनालाई त्यसरी नै हुक गर्छ होला फिल्मले।
तपाईँलाई कस्तो मतलब अडियन्सहरूले फिडब्याक दिइराख्दाखेरि चाहिँ होइन कस्तो कस्तो लागिरहेको थियो अहिले आफैले हेर्दाखेरि चाहिँ?
अहिलेसम्मको बेस्ट फिल्म, मेरो अहिलेसम्मको यो 10-11 वर्ष करियरमा नै 10-12वटा फिल्ममै बेस्ट फिल्म हो भन्नु भइरहेछ।
हजुर हजुर। दिव्याजी हजुरलाई कस्तो लागिरहेछ? तपाईँ नि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो फिल्म हेर्नको लागि होइन?
हजुर हजुर, म त एकदम एक्साइटेड थिएँ। अब हुन्छ नि पुरा अडियन्सहरूको फिडब्याक अनि क्लिप्सहरू हेर्दा कहिले फिल्म हेर्न पाऊँ भइसकेको थियो होइन। अनि हिजो बल्ल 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 राति हेर्न गएँ। अनि I'm not an action movie person होइन, म कहिले एक्सन मुभी नहेर्ने मान्छे, तर यो फिल्म त म यस्तो इन्टरटेन भएर हेरेँ, म त फ्यान भएँ यार पिताम्बरको।
पिताम्बरको फ्यान हुनुभयो होइन? प्रदीपजीको एक्सन कस्तो लाग्यो, प्रदीपजीको काम कस्तो लाग्यो? त अब सँगै भन्दाखेरि पनि छुट्टै छुट्टै थियो होइन, अब कस्तो लाग्यो त प्रदीपजीलाई एज अ एक्सन हिरो?
हजुर, अब प्रदीपजीले त पहिला कहिले पनि एक्सन गर्नुभएको थिएन, so I didn't know what to expect पहिला। अनि सुटिङकै क्रममा इन पर्सन नै मैले उहाँले अब लाइभ स्टन्ट्सहरू गरेको देखेर चाहिँ I was very impressed, because कतिवटा मुभीहरूमा चाहिँ स्टन्ट डबलहरू राखिन्छ होइन, एक्सन अर्कै मान्छेले गर्छ, तर यो मुभीमा चाहिँ उहाँले सबै स्टन्ट आफै गर्नुभएको चाहिँ very impressive.
तपाईँले अझ अझ चिनिराख्नु भएको छ होला प्रदीप खड्का कस्तो मान्छे लागिरहेछ तपाईँलाई होइन? हामीलाई त एकदम धेरै इन्ट्रेस्टिङ क्यारेक्टर लाग्छ कि प्रदीप खड्का होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हो
Like in real life I feel like उहाँ इन्ट्रेस्टिङ नै हुनुहुन्छ। उहाँ के कहिले के भन्नुहुन्छ, कहिले के उहाँको हुन्छ नि फर एभर चेन्जिङ पर्सनालिटी छ उहाँको।
है,
जो interesting, very interesting character.
तपाईँ लास्टै इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ कि के खानुहुन्छ बिहान उठ्दाखेरि, के के गर्नुहुन्छ होइन, सबै त्यो थोरै थोरै भनिदिनुहोस् न बरु।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि लाइफ भनेको होइन एकदमै लामो पनि छ, एकदमै छोटो पनि छ होइन। अब तर अप्रोचमा भर पर्छ होइन। सिम्पली बिरामी भएको बेलामा बेडबाट वासरुमसम्म जानलाई पनि कति सकस हुन्छ होइन, तर एकदमै रमाइलो लागिरहेछ भनेदेखि तपाईँको दिन बितेको पनि थाहा हुँदैन। भनेपछि it's the approach होइन, तपाईँको लाइफप्रतिको त्यो सफर गरेर बाँच्ने कि एकदम इन्जोय गरेर बाँच्ने। So I just live at the moment. त्यही भएर त्यो माहौल जस्तो छ म त्यस्तै भइदिन्छु। त्यही भएर तपाईँलाई अलग अलग लागिरहेको हुनसक्ला सिचुएसन अनुसार, परिस्थिति अनुसार, त्यही नै।
ओके, हिजो मैले कृषादीलाई सोधेको थिएँ कि तपाईँहरू अस्ति सँगै हिँड्नु भएको थियो, हिजो छुट्नुभयो, दुईजना सँगै छुट्नुभयो, के हो खास कुरा दिव्या र प्रदीपजी किन छुट्नुभयो भनेर सोधेको थिएँ खासमा।
ए
हिजो त हामी खास गरी अस्ति चाहिँ हामी बिहान 7 बजी 12 बजीसम्म यति धेरै हल हाउसफुल थियो। हामी हिँड्दा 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 म, सुपुष्पा दी, अनुप दाई अनि प्रदीपजी हामीले चाहिँ ल भोलि चाहिँ अलिकति रेस्ट गरौँ अनि हुन्छ नि दुई तिनवटा हलपछि भिजिट गरौँ ल भनेर चारजनाले सँगै बनाएको डिसिजन। तर न्युजमा आउँदा चाहिँ प्रदीप र दिव्या हरायो भनेर आयो क्या।
होइन, त्यो सिफ्ट छुट्टाएको होइन।
सिफ्ट छुट्याएको
फर्स्ट डे हामीहरू हिँड्यौँ, सेकेन्ड डे सौगतदार हिँड्नुभएको थियो किर्तिपुरको हल र बिगमा, अनि फेरि हामी नपुगेको बिएसआरतिर अनि सिटी स्क्वायरतिर फेरि हामी जोइन गरेको
त्यही त, त्यही भएर कुरा आइरहेको थियो कि जहाँ दिव्या छैन त्यहाँ प्रदीप पनि छैन, प्रदीप नभए ठाउँ दिव्या पनि छैन भन्ने कुरा आइरहेको थियो, त्यही भएर।
है। ए त्यही त, हो नि, हो नि।
त्यस्तो रमाइलो।
ओके, अब के छ त आफूले फिल्म हेरिसकेपछि अझ बढी अडियन्सबाट चाहिँ के एक्सपेक्ट गर्नुभएको छ प्रदीपजी हजुरले?
यस्तो छ, फिल्म के बन्छ, के बनेछ, कस्तो छ भन्ने कुरा रिलिजको अगाडिसम्म सबैजनालाई होइन डाउट होला के होला, तर अब त हामीले भन्ने भन्दा पनि अडियन्सले हेरिसकेको फिडब्याकबाट पनि थाहा हुन्छ। भोलि न्यु इयर छ, न्यु इयर सेलिब्रेट गर्ने बेस्ट एउटा मिडियम हुनसक्छ, त्यही नै हो। अब त हाम्रो कुरा पत्याउन पर्छ भन्ने पनि छैन। अडियन्सको कुरा आफ्नो वर्ड अफ माउथ हेर्नु होइन, अनलाइनको रिभ्यूहरू हेर्नु, त्यसरी पनि आउन सक्नुहुन्छ।
Okay, best of the best action film भनेर नि धेरै कमेन्ट्सहरू आइरहेछ होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त?
यस्तो छ, मलाई यो साल चाहिँ होइन एज अ क्यारेक्टर एकदमै आफूले आफूलाई एक्सप्लोर गर्न मन थियो। अनि एक्सन एउटा पार्ट थियो अनएक्सप्लोर्ड होइन, त्यसपछि मैतेपछि अनि एक्टर पछाडि अनि यो पिताम्बर एक्सनमा तिनवटा अलग अलग चिज एक वर्षभित्रै गरेको, यही साल गरेको होइन।
हजुर।
सो त्यो हिसाबमा यसरी कमर्सियली सक्सेस भएर मैते र यो पिताम्बरको चिजहरू एप्रिसिएट हुनु, एक्सेप्ट हुनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट र सबैभन्दा राम्रो इयर हो यो साल।
ओके, अब लगातार प्रदीपसँगै दुइटै फिल्ममा काम गर्नुभयो, चिन्ने मौका पाउनुभयो होइन, अब चाहिँ हजुरलाई अगाडि बढ्दाखेरि कस्तो को एक्टर पर्ला, के पर्ला भनेर चाहिँ कतिको टेन्सन भइरहेछ? किनभने दुइटै फिल्म डेब्युमा पनि प्रदीपजी र अहिले अब लगातार पिताम्बरमा पनि प्रदीपजी एज अ को एक्टर पाउनुभयो नि त होइन, अबको को एक्टर चाहिँ कस्तो होला भनेर कहिले सोच्नु भएको छ?
हजुर हजुर हजुर
कस्तो पर्ला, प्रदीपजी जस्तो पर्ला कि नपर्ला?
होइन, या होपफुली राम्रै पढ्नुहुन्छ होइन, तर अब त्यो त मेरो हातमा हुँदैन, म त एक्टर हो, एउटा स्टोरीमा एउटा एक्ट गर्ने हो। अब प्रड्युसर डिरेक्टरमा भर पर्छ, हेरौँ कस्तो स्टोरी आउँछ, उहाँहरूले कस्तो छान्नुहुन्छ, म त त्यसमै ओके छु।
Okay, thank you so much. केही छ?
प्रदीपजीले चाहिँ होइन हिजो अस्ति चाहिँ मुभी हेर्न पाएन, टेन्सन भएको हो पिताम्बर भन्दै हुनुहुन्थ्यो कि आज जवाफ पाइसक्नु भयो, को रहेछ पिताम्बर?
ए अँ त्यही त, म त लास्टसम्म बसिरहेको क्या, फेरि त्यो लास्टमा होइन भनिदिने हो कि भनेर क्या होइन। अब हामी सबैजना हो, फिल्म हेर्दाखेरि पनि थाहा हुनुभयो होइन, एउटा आइडल फिगर पिताम्बर छ जसलाई मेरो आमाले चाहिँ अब आइडल मान्नुहुन्छ, एउटा एकदम कर्म एकदम निष्ठावान एउटा क्यारेक्टर छ नि त होइन। सो त्यो हिसाबले त्यो इथिक्स मोरलमा भएको क्यारेक्टर पिताम्बर हो, हामी सबैजना त्यो मानेमा पिताम्बरै हो भन्नु।
हामी सबै पिताम्बर हो। Okay, thank you so much र गुड लक तपाईँहरू दुवैजनालाई।
Thank you so much.
ल thank you, thank you.
सबभन्दा पहिला त अब भनौँ डिरेक्टरलाई नै म thank you भन्न चाहन्छु, यस्तो राम्रो फिल्म, यति धेरै दर्शकहरू, ए सरी ए दर्शकहरू पनि छन्, ठिक हो, यति धेरै कलाकारहरू चाहिँ लाई चाहिँ नि मिलाएर एकदमै होइन राम्रोसँग त्यो चाहिँ नि मिलाउन सकिँदैन प्रायः जसो अगाडिका फिल्महरूमा पनि हामीले हेर्न सक्छौँ, तर यति धेरै होइन एक्टरहरू भए पनि मिलाएर उहाँले राम्रो गर्नुभएको छ जस्तो लाग्छ र सबै दर्शकहरूलाई खुसी बनाउनु भएको छ। म आफू पनि अब त्यो दर्शकहरूको भनौँ न हल्ला ऊ देखेर चाहिँ म आफू पनि खुसी भएँ, ल फिल्म चाहिँ नि बनेको रहेछ भन्ने।
तपाईँलाई के लाग्यो दर्शकले तपाईँलाई पछिल्लो समयमा रुचाएको भनेको अगस्त्यमा जुन क्यारेक्टर गर्नुभयो त्यसमा पनि गजब एक्सन पनि थियो, क्यारेक्टर पनि थियो, र अहिले यो सिनेमामा तपाईँले जुन प्रभाव छोड्नु भएको छ त्यो पनि फेरि एक्सन तपाईँको त्यो बढी धेरै चिजले गरेको छ भनेपछि तपाईँलाई मैले त बढी एक्सन फिल्म गर्नुपर्ने रहेछ भन्ने लागेको छैन?
अब यस्तो हो, सानैदेखि इन्ट्रेस्ट भनेकै हरेक केटालाई एक्सन फिल्ममा धेरैलाई हुन्छ होइन। मेरो पनि बच्चादेखि नै म पनि अब एक्सन हेरेरै हामी हुर्केका हुन्छौँ अनि दिमागमा एक्सनै हुन्छ अनि बच्चादेखि नै त्यो कोसिस थियो होइन। तर गर्दै जाँदाखेरि भनौँ न के के आइपर्छ पर्छ होइन। सुरुमा चाहिँ एक्सन नै मेरो दिमागमा आउँथ्यो बच्चामा चाहिँ होइन, हिरो भने पनि एक्सन, भिलेन भने पनि म एक्सनै गर्छु भन्ने मेरो दिमागमा हुन्थ्यो होइन। तर अब यसरी गरेर आउँदाखेरि जस्तो जस्तो जे जे खालको आइपर्छ आफूलाई, सबभन्दा पहिला त्यो ठाउँसम्म पुग्नलाई त अरूमै आफूलाई होइन पास गर्दै जानु पर्यो भन्ने जस्तो लाग्थ्यो। हरेकमै अब मिहिनेत गरियो, तर अहिले यसरी हेर्दाखेरि अब लाग्छ त्यो कहिलेकाहीँ कि एक्सन चाहिँ नि राम्रो बनेको भए चाहिँ नि म एक्सन गर्न रुचाउँछु, मलाई पहिलादेखि मनपर्ने नै हो।
बढी दाइ त्यो ज्यान तपाईँको छ नि, ज्यानको पनि बहुत चर्चा भएको छ कि अहिले त अलिक दुब्लाउनु भएको कि त्यो ज्यानको लागि केही गर्नु भएको थियो? किन तपाईँको दुईवटा रोल छ, अलिकति दुब्लो जस्तो क्यारेक्टर पनि छ, पछि पछि तपाईँ अलिकति ज्यान हक्की छ, त्यसको लागि केही गर्नुभएको थियो?
यसको लागि त विशेष मैले तयारी नै गरेको थिएँ जिम होइन। मैले भनिहालेँ म धेरै अगाडि जिम गर्थेँ होइन, बिचमा मलाई अब खासै इन्ट्रेस्ट भएन, अरू अरूतिर अभिनयका अनेक पाटाहरू खोज्न थालियो। तर फेरि अब कहिलेकाहीँ लुटमा होइन बेला बखतमा यसो अलिअलि देख्नुहुन्थ्यो होला, त्यो अलिअलि गरिहाल्थेँ। अनि एक दुईवटा फिल्महरूमा पनि देख्नुभयो होला, त्यो चाहिएको बेला एक डेढ महिना गरेर यसो निकालिहाल्ने हो, नत्र भए मलाई खासै त्यस्तो भएर बसिराख्न चाहिँ रमाइलो लाग्दैन, छिटोभन्दा छिटो घटाइहालौँ जस्तो लाग्छ बनायो भने। हजुर
त्यो ज्यान बनाएर घटाउनु भयो
त्यो मैले भनिहालेँ पहिला मलाई रमाइलो लाग्थ्यो, आजकल चाहिँ नि हल्का दुब्लो अलिकति बन्न रमाइलो लाग्छ आफूलाई चाहिँ नि, हल्का हुन अलिकति।
तपाईँलाई लास्टमा सोधेँ, तपाईँले पिताम्बर भन्ने सिनेमा चाहिँ ओहो यति धेरै आर्टिस्ट हुनुहुन्छ गर्दा रमाइलो होला भनेर गर्नुभएको थियो कि तपाईँको क्यारेक्टर यस्तो प्रभावकारी छ, तपाईँको सायद प्रिक्वेलमा अझै बढी होला मन लाग्छ होइन, सिक्वेल यो यसमा पनि प्रभावकारी छ, त्यो प्रभावकारी क्यारेक्टर देखेर तपाईँले गर्नुभएको थियो फिल्म?
त्यस्तो पनि होइन, प्रभावकारी देखेर मैले गरेको चाहिँ नि होइन खासमा भन्दाखेरि होइन। सबभन्दा पहिला त साथीहरू होइन, जुन पुरु थियो होइन, उसले धेरै अगाडिदेखि काम गरिरहेको छ, ऊ पनि एज एन प्रड्युसर काम गरिरहेको छ होइन। अनि त्यो थियो, प्लस साथीसँगै सबैजना एउटा टिममा हुँदाखेरि तपाईँले भने जस्तै रमाइलो महसुस हुन्छ आफूलाई होइन। कहिले दया भेटिरहेछ, कहिले अनुप छ, कहिले ऊ छ, दिव्यदेव, सबै मिल्ने दाजुभाइहरू सँगै सँगै छौँ होइन। अनि कृषासँग पनि उहाँसँग पनि काम गर्ने इच्छा थियो। मैले यही बेला थाहा पाएँ कि धेरै अगाडिदेखि उहाँले गरिराख्नु भएको छ र त्यतिकै पनि भनौँ न नारी डिरेक्टरहरू हामीमा त्यतिकै पनि कम छन् होइन। र मैले त्यो देख्ने बित्तिकै खुसी लाग्यो कि ल त्यो बेलादेखि गर्दै हुन्छ, मलाई त थाहा पनि थिएन त्यति अगाडि निखिल दाईहरूसँग काम गरिसक्नु भएको छ त्यति सानो उमेरमा होइन। भनेपछि हामी अहिले आएर त झन् साथ दिनुपर्छ भन्ने जस्तो थियो। तर उहाँले अब यस्तो फिल्म चुज गरेको देखेर पनि म ल है यसमा त साथ दिनुपर्छ, यस्तो आर्ट गर्नुभएको छ उहाँले, यो ठुलो आर्टको विषय थियो होइन। र उहाँले चाहिँ नि त्यो पुरा पनि गर्नुभयो, जसरी उहाँले भनिराख्नु भएको थियो म कसो गरेर देखाउँछु भनेर, म नगरौँ भन्दा भन्दा पनि मैले गरेको फिल्म हो होइन। र उहाँले बेला बेला भनिराख्नुहुन्छ तपाईँलाई मैले कति भने त त्यसकारण तपाईँले गर्नुभयो भनेर, उहाँले ठिक हो है, मेरो एकदमै चापाचाप थियो होइन उसको पनि, तर परासीमा हुने त्यत्रो ग्रुप, त्यसपछि कृषाजीलाई पनि यसो आफ्नो तर्फबाट के हेल्प गरौँ भन्ने त्यो सबै चिजहरूले चाहिँ नि मैले गरेको खासमा।
एक नारी सबै भारी टाइपको
त्यो चाहिँ मान्नुपर्छ। उहाँको अर्को फिल्म कस्तो बनाउनुहुन्छ भन्ने चाहिँ नि म भनौँ न एक्साइटेड छु कि अर्को फिल्म उहाँले अब के गर्नुहुन्छ र, यसमा त उहाँमा अझ बेसी आँट थपियो होला होइन, यत्रो बनाएर सफल पार्नुभयो, अब आउने उसमा चाहिँ कस्तो आँट गर्नुहुन्छ होला भन्ने चाहिँ नि मलाई त्यसको प्रतीक्षामा चाहिँ छु।
हस्, thank you दाइ। अब यस्तै यस्तै फिल्म तपाईँको हेर्न पाइयोस्।